सबैलाई नमस्ते है। र हाम्रो चाहिँ एक घर एक धारा कठार नेपालमा एक घर एक धारा अन्तर्गतको यो चाहिँ बनाएको हो। अझै अपुरो छ चाहिँ भएको छैन। र हात धुने, यो भाँडा माझ्ने, कपडा सुकाउने यसरी चाहिँ सर चाहिँ यो उसको चाहिँ छ। अनि यतातिर चाहिँ सानसानो करेसाबारी पनि छ एकदम चाहिँ। यस्तो चाहिँ प्याजहरू लगाएको, मुला रायोको साग लगाएको छ, केराउ खेती पनि भएको छ राम्रो, यसो चाहिँ छ।
च्याच्चा गर्ने हो।
अनि
हँ? हँ?
यो केराउ राम्रो भएको छ यता यस्तो।
हँ?
अनि यसरी चाहिँ यो पानीको चाहिँ अलिक अभाव भएको हुनाले यो पानी ट्याङ्की यस्तै यो चाहिँ हरियो ड्रममा यसो चाहिँ छ। अनि अब यसरी यो चाहिँ अब भाँडाकुँडाहरू माझ्ने यो कालो ड्रममा यसो चाहिँ छ। अब यहाँ अलिक पानीको दुःख छ। यो चाहिँ फागुन चैत वैशाख जेठसम्म हामीले लगभग लगभग बिहान साप्ताहिक रूपमा पालो आउँछ, 7 दिनमा एक दिन पालो आउँछ। अनि त्यसपछि यो चाहिँ पालो चाहिँ आउने हुनाले हामीले चाहिँ रिजर्भ गरेर राख्नुपर्ने हुन्छ। अनि योभन्दा टाढा एउटा पूर्ण पानी भन्ने चाहिँ ठाउँमा एउटा चाहिँ जहाँ गाउँ पूजा गरिन्छ त्यहाँ चाहिँ ऊ छ, पानीको मन छ, त्यहाँ चाहिँ खाने भन्नुहुन्छ। अनि रायोको सागलाई हामीले यसरी चाहिँ यसरी भिजाएर सफा गरेर बेलुकालाई खानासँग खाने बनाउने पानीको यस्तो ट्याङ्की जस्तो चाहिन्छ। कुनै कुनैले यस्तो ट्याङ्की चाहिँ सिमेन्टेड बालुवा सिमेन्ट लगाएर अनि चाहिँ बनाएको हुन्छन् ढारो चाहिँ त्यस्तो। र यो ढारो चाहिँ एक धारो एक धारो चाहिँ एक घर एक धारो अभियान छ, तर पानी चाहिँ कम मात्रामा भएको हुनाले यस्तो गरिएको छ विकल्प। र अरू योजनाहरू चाहिँ छ भने। अनि यो चाहिँ बारीमा यो बारीमा चाहिँ यसरी रायोको साग बनाइएको छ यसरी चाहिँ। अनि यो तलतिरको चाहिँ यो गरामा चाहिँ यसो देखियो समथर यस्तो चाहिँ गरामा चाहिँ आलु खेती, बर्खे आलु लगाइयो। अब चाहिँ जेठको अन्तिम, जेठको 15-16 आगामी चाहिँ मा चाहिँ यो मिल आलु फल्छ यहाँ चाहिँ पानी पऱ्यो भने राम्रो हुन्छ। अनि त्यसपछि यो चाहिँ भागमा टनेल बेमौसमी तरकारी खेती गर्ने भनेर चाहिँ गराइएको टनेल हो, तर चाहिँ त्यो व्यवस्थित नभएको हुनाले अहिले त्यहाँ अहिले पनि त्यहाँ चाहिँ आलु नै रोपिएको छ, बर्खे आलु यसरी है यो टनेलमा। अनि त्यसपछि यो यसरी समथर भागमा यसरी बर्खे आलु लगाउने सिजन हो अहिले फागुन महिना चाहिँ छ। र तपाईँले यसरी पारीबाट देखाउनुहुन्छ सर। र यो अब यताको पारी देखिएको यो डाँडो चाहिँ भने।